साङ्गीतिक योगको निम्ति तयार हुन सबैजनालाई मैले उठ्नको निम्ति अनुरोध गरेँ। म सङ्गीत लगाइहाल्छु, सबैजना उठेर यसो अलिअलि हात गोडा चलाउँदै गरौँ न, अलिअलि हात गोडा चलाउँदै गरौँ। म ल सङ्गीत लगाइहाल्छु। अहिले हामी 31 जना उपस्थित भइसकेका रहेछौँ। जमुनाजीले हरिओम भन्नुभएको छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ। उठौँ हजुर, ल उठौँ त एकचोटि सबैजना हजुर। म सङ्गीत लगाइहाल्छु है, सङ्गीत लगाइहाल्छु। लगाइसकेपछि हाम्रो चाहिँ स्टेपहरू चाहिँ सुरु भइहाल्छ है त। लु त सुरु भयो हजुर, सुरु भयो, सुरु भयो। ल सुरुदेखि एकदम आफ्नो शरीरलाई फकाउँदै फकाउँदै है त। पुरै पहिला पुरा आफूले अब पन्जाले एकदम होस पुरै यसरी तन्काएर जिउ यसरी तन्काउने, बिस्तारै श्वास सँगसँगै है, बिस्तारै यसरी। श्वास लिँदै पुरा तन्काउने, बिस्तारै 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 पुरा श्वास, पुरा श्वास लामो बनाउने, जिउलाई पुरा पुरै है, पुरै तन्कियोस्, पुरै तन्कियोस् है, पुरै पाउदेखि माथि शिरसम्मको नसाहरूले थाहा पाओस्। अब बाउ मात्रै होइन, अब हात पनि पुरै तनक्क तन्काउने, टक्क श्वास लिँदै अनि श्वास छोड्दै बिस्तारै बिस्तारै हाम्रो शरीर मात्रै तन्काउँदै छैनौँ, श्वासलाई पनि सँगसँगै लामो बनाइराखेका छौँ। याद गर्ने। शरीर पुरै तन्केछ है, पुरै तन्कियोस्। शरीर अलिअलि तात्न थालिसक्यो, याद गर्ने त। अब हाम्रो शरीर पुरै स्फूर्ति भइसक्यो, याद गर्नु। अब कम्मरमा हात, पालै पालो घोडा, घोडा माथि, श्वास छोड्दै मेरुदण्ड सिधै होस् है, ननिहुरिने, घोडा मात्रै माथि उचाल्ने, पुरै बल गरेर।
श्वास छोड्दै अगाडि निहुरिने, श्वास लिँदै पछाडि जाने है। मेरुदण्डको हेर्दै याद गर्ने बिस्तारै। अत्यन्त होसपूर्वक। मेरुदण्डमा परेको प्रभावको याद। अब श्वास छोड्दै दायाँ बायाँ कम्मरलाई मर्काउने। है। पुरै दायाँ बायाँ ननिहुरिकन है, सिधै। है, है। याद गर्नु, मेरुदण्डमा कस्तो प्रभाव पर्दैछ त्यो पनि याद गर्नु। है, है। अब पुरै यसरी बटार्छौँ। अब हामी छड्के है, एकदम लेफ्टमा पुरै चौरी है, डम्फु बजाउँदै। मजाले मर्काउने है। हेर्नु त, बिस्तारै बिस्तारै फर्काउँदै फर्काउँदै पुरै हामीले हाम्रो कुण्डलिनी ऊर्जालाई एकदम सक्रिय बनाइसक्यौँ। हाम्रो कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन भएको अनुभूति गर्ने। है, हेर्नु त, अघि सुरुमा शरीर तन्काउँ भन्दाखेरि अल्छी लागेको थियो, योग गर्न आँटिएको नि भयो जस्तो लागेको थियो। गर्दै गर्दै याद गर्नु त हाम्रो शरीर कति फुर्ती भइसक्यो। आह है, आह है, पुरै हलुङ्गो भइसक्यो। आह है, शरीर हलुङ्गो भए सँगसँगै हाम्रो मन पनि हल्का भइसक्यो। याद गर्नु त, मनमा न हिजोको कुनै पिर छ न भोलिको चिन्ता छ। अहिले जे गर्दैछौँ त्यसैमा याद। आह है, आह है, आहा। अब जोड जोडले ताली पड्काउनु, श्वास छोड्दै है, जोड जोडले श्वास छोड्दा घोडा पनि खुम्चियोस्। आहा आहा, आँखा बन्द, आँखा बन्द, स्थिर स्थिर, हिमालय पर्वत जस्तै आफूलाई स्थिर बनाउँदा पुरै मूर्ति जस्तै। अनि याद गरौँ अब अहिले हामीले गरेको यो 13-14 मिनटको यो साङ्गीतिक योग, हामीले केवल शरीरलाई मात्रै हामीले तन्काएनौँ, श्वासलाई पनि हामीले चाहिँ सँगसँगै मिलाउँदाखेरि हामीले साङ्गीतिक योगको रूपमा हामीले यो साधना गर्यौँ। यो साधनाको सुरुवात हो आजको हाम्रो। याद गर्ने त पुरै हाम्रो तल पाइतला गोडाको औँलाको जोर्नी जोर्नीहरूदेखि लिएर गोलीगाँठा, पिँडौला, घोडा, हाम्रो चाहिँ जाङ सबै पुरै जोर्नी जोर्नी र भित्रको अङ्गहरूलाई समेत पनि याद गर्दै गर्दै माथि तालुसम्म पुग्नु। याद गर्ने त पुरै हाम्रो चाहिँ शरीर एकदमै हलुङ्गो भएको छ, मन पनि शान्त भएको छ। नजानिदो पाराले हामी जस्तो पाका मान्छेहरूको लागि पनि यो साङ्गीतिक योग सजिलो अनुभूति भएको छ। याद गर्ने त पुरै हाम्रो चाहिँ शरीर पुरै अब नवजीवन ध्यान विधिको अरू विधिहरू गर्नको निम्ति अब तयार भइसकेको छ।